अब दुर्गाजी, अलिकता के भयो यो तपाईँहरूको आन्दोलन के भयो अहिले, यो के कुन परिस्थितिका बिच?
होइन, यो पुलिसको हस्तक्षेप हो होइन।
हजुर
अब यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो।
हजुर
यो आकस्मिक भएको साथीहरूले यसो र्याली गरौँ भने मैले पनि हुन्छ भने साथीहरूको मन राख्नलाई गरेको।
हजुर हजुर हजुर
हामी सुरु र बाटोमा घुमेर एकपल्ट आएर घरमा सक्ने कार्यक्रम थियो।
हजुर
अब पुलिसले चाहिँ निषेधित क्षेत्र भन्छ, कोटेश्वर निषेधित क्षेत्र हो।
हजुर।
कहिले लागेको थियो निषेधित क्षेत्र? माइती घरको निषेधित क्षेत्र हो। मजदुरलाई निषेधित क्षेत्र भन्ने यी ढाकाहरूले मजदुरलाई निषेधित। ल हामी यो गाडी यहीँ आगो लगाओस्, म छोड्दिनँ, तयार लगाओस् आगो।
यसका पछाडि सरकारको निर्देशन हुन्छ, उहाँहरू पनि निर्देशन मान्ने होला।
होइन, निर्देशन सरकारले जे पाए त्यही निर्देशन गर्ने। केपी ओलीहरू उनीहरू हिँड्न पाउने, हामी हिँड्न नपाउने।
हजुर,
ल ल
किन मजदुरलाई निषेधाज्ञा गर्यो? किन मजदुरले काम गरेर खान पाउँदैन? किन एउटा भाडामा मजदुर हिँड्न पाउँदैन? ट्याक्सी ड्राइभर एउटा मान्छे होइन, नेपाली नागरिक होइन, नेपाली नागरिक।
तपाईँहरूलाई रोकेको छ, यो शान्तिपूर्ण र्याली भनेर भनेको छ, के छ तपाईँको प्रतिक्रिया?
यो त पुलिस, यो सरकारले हारेको प्रहरी, यो चाहिँ पुलिसलाई हामी केही भन्दैनौँ।
हजुर,
यो सरकारको यो दमन हो। हामी माइती घर घुमेर आउँछौँ भन्दाखेरि हामीलाई न
निकै नै तनावग्रस्त वातावरण छ दर्शकबिन, यहाँ हामी देख्न सक्छौँ। यति बेला दुर्गा प्रसाईको यो ट्याक्सी चालकहरू, ट्याक्सी मजदुरहरूको आन्दोलनलाई यति बेला प्रहरीले छेक्ने काम गरेको छ, जुन परिदृश्य हामीले देखिरहेका छौँ। प्रहरीले रोक्ने काम गरेको छ। यति बेला प्रहरी र आन्दोलनकारी प्रदर्शनकारीहरू बीच, ट्याक्सी चालकका मजदुरहरू बीच एक किसिमको आन्दोलन हुन सक्ने, एक किसिमको मुठभेड हुन सक्ने परिस्थिति, असामान्य हुन सक्ने परिस्थिति, असामान्य हुन सक्ने त्यो खालको वातावरण यहाँ देखिन्छ। यहाँको वातावरण निकै तनावग्रस्त बनेको छ दर्शकबिन, यहाँको वातावरण निकै तनावग्रस्त बनेको छ। प्रदर्शनकारीहरू निकै आक्रामक बनेका छन्। गृह प्रशासनले, नेपाल सरकारले यति बेला यो आन्दोलन दबाउन अनेक प्रयत्नहरू गरिरहेको छ। परिस्थिति असामान्य छ, भक्तपुरको माहौल तातेको छ दर्शकबिन। यति बेला आन्दोलनकारीहरू उत्तिकै आक्रोशित देखिन्छन्। प्रदर्शनकारीहरू, मजदुरहरूको आन्दोलन हो यो दर्शकबिन, जसको कमान्ड, जसको सुप्रिमो, जसका कमान्डर दुर्गा प्रसाईले नेतृत्व हाँकिरहेका छन्। यहाँ प्रहरीको थप टुकडी थपिन सक्छ दर्शकबिन, प्रहरीको थप टुकडी थपिरहेको परिदृश्य हामीले पाएका छौँ। प्रहरीले प्रदर्शनकारीमाथि ज्यादती गर्न खोजेको परिदृश्य छ यो दर्शकबिन। के भयो, के भयो भन्नुहोस् त?
यो अब दुर्गा प्रसाईलाई उयो गरेको नि एमाले सरकारले। अब यो ट्याक्सी ड्राइभरहरू भाइहरू यत्रो उयो गरेर आइरहेछ बिहानदेखि होइन। एउटा यसो र्याली गर्ने भन्दा पनि हेर्नु न यहाँ दमन पुलिसको यस्तो छ, कोसँग कुरा गर्ने, कोसँग कुरा गर्ने।
तपाईँहरूको हक अधिकारको लागि आन्दोलन गर्दा
यो ट्याक्सी परिदमन गरी भइरहेछ।
दर्शकबिन लगातार जुन रूपमा ट्याक्सी व्यवसायहरूको हक अधिकारको लागि आन्दोलन गर्दै गर्दा प्रदर्शनकारीहरूमाथि, प्रदर्शनकारी मजदुरहरूमाथि प्रहरी प्रशासनले रोक्न खोजेको परिदृश्य र यो तनावग्रस्त स्थिति हामीले देख्न सक्छौँ दर्शकबिन।
शान्तिपूर्ण आन्दोलन गर्न खोज्दैछु।
दर्शकबिन, प्रहरी दुर्गा प्रसाई चढेको गाडीसम्म पुगेको परिदृश्य हामीले देखेका छौँ। दर्शकबिन,
होइन, हामी केबाट घुमेर आउने? यो आकस्मिक हो, यसमा केही हुँदैन।
अब यहाँ सल्लाहले गरौँ के गरौँ भने यो गट्ठाघरबाट यसरी घुमेर आउँ, यहाँबाट यसरी घुमेर आउँ न, तपाईँको घरमा आउँ।
गट्ठाघरबाट होइन, जडीबुटीबाट हामी यसो जडीबुटीबाट त्यहाँ त पाइहाल्छ नि सर। ए जडीबुटी मिलिहाल्छ नि, हामी यसरी घुमेर ल्याउँछौँ ल। त्यति जडीबुटीबाट घुमेर यहाँ सुन्नु न, जडीबुटी आकस्मिक हो, त्यहाँ मलाई पनि थाहा छैन।
कहाँ छ त ठाउँ? जडीबुटी घुमेर हामी
जडीबुटी होइन, जडीबुटी भनेको त कोटेश्वर गयौँ नि हामी।
यता यहाँ सुन्नु, यो गट्ठा घरबाट यसरी घुमाएर हजुरको
दर्शकबिन, स्थिति निकै तनावग्रस्त देखिएको छ यति बेला। प्रदर्शनकारी र प्रहरी बीच निकै तातो वातावरण यति बेला, अनियन्त्रित वातावरण भन्नुपर्छ दर्शकबिन यो। र प्रदर्शनकारीहरूलाई, ट्याक्सी चालक मजदुरहरूलाई प्रहरीले रोकिसके पछाडिको परिदृश्य हो यो। पछाडि पछाडिसम्म तपाईँहरू हामीले जति पनि देखाइरहेका छौँ यो सबै दर्शकबिन ट्याक्सी चालकहरूको आन्दोलन हो। यति बेला भक्तपुर पुरै ठप्प भएको छ। भक्तपुरमा सवारी चालकहरूको आन्दोलनले यति बेला वातावरण निकै असामान्य बनिरहेको छ दर्शकबिन।
बाटो पनि अहिले ट्याक्सी चालकहरूले बन्द गरिसकेका छन् दर्शकवृन्द। यसबाट सर्वसाधारण जनताले र बिमारीले
यताबाट हाल्नु।
बिमारी र सर्वसाधारणलाई तपाईँहरूले केही सोच्नु भएको छैन?
हामीले अवरोध गरेको होइन, यहाँ प्रहरी प्रशासनले अवरोध गरेको हो। पुलिस
के सोध्नुहुन्छ तपाईँले?
दोस्रो, 64 अर्ब पहिलोचोटिको एनसिएलको पैसा कति भयो? 52 र 64ले 116। यसपालि 15 अर्ब रुपियाँ पैसा फेरि एनसिएललाई छुट दिएको छ। 131 अर्ब भनेको 1 अर्ब 31 अर्ब। ल, र यिनीहरूले राजस्व जुन ठगेका छन् नि र विदेशमा लगेको पैसा ल्याउँ त पुग्दैन तपाईँहरूलाई बाँड्न, तपाईँहरूको मिना हुँदैन स्विस ब्याङ्कमा पैसा। ल, यो व्यवस्था परिवर्तन गरौँ कि मैले भने त अरे यिनीहरूको बसाइ नै हुँदैन यहाँ, त्यहाँबाट कस्तो खालको कुरा गर्नुहुन्छ? यिनीहरूलाई दमकको टारमा लगेर कसरी झुन्ड्याउनु पर्छ भन्ने कुरो नि। बाघले शिकार कसरी खिच्छ, बाघले शिकार हान्दाखेरि कसरी हान्छ र कसरी घिसारेर लान्छ नि, त्यसरी लगेर त्यहाँ झुन्ड्याएर त्यो पैसा असुल उपर गराउँछु। मेरा दाजुभाइ कसरी रोएर हिँडेका छन्, मेरा चेलीबेटीहरू कसरी आज बेचिया छन् खाडीका मुलुकमा, मलाई थाहा छ। मैले भाइ आज तपाईँलाई भन्नु नि, आज बाटामा अलपत्र परेको लास चढाउन दुर्गा प्रसाई पुग्नुपर्छ। खोइ सरकार, खोइ त्यो सिंहदरबार भनेको त मारवाडीहरूको हेड अफिस हो। केपी ओली अहिलेको प्रधानमन्त्री भनेको जोसुकै बसोस् त्यहाँ, मारवाडीहरूको खजान्ची हो त्यो कारबारी। त्यो राष्ट्र ब्याङ्क छ एउटा, त्यो अनुहारै ज्वरो आएको जस्तो अनुहार गरेको गभर्नर नामको मान्छे बस्छ त्यहाँ। त्यो मारवाडीको हिसाब किताब मिलाइदिने बसेको छ त्यहाँ, तपाईँहरूको हो। अनि लिलाम गर, लिलाम गर भन्छ नेपालीका घर जग्गा जमिन। आज तपाईँहरू आफ्नै देशमा दोस्रो तेस्रो दर्जाको भएर हेपिएर हिँड्नु भएको छ। खोइ विद्रोह गरेको, खोइ लडेको तपाईँहरू? अब तपाईँको हेर्नुहोस्, हामीले मान्यौँ, पशुपतिलाई मान्यौँ, पशुपति बोलिदिँदैनन्। दुर्गा माता मान्छौँ, दुर्गा माता बोलिदिँदैनन्। राजालाई गुहार्छौँ, राजा बोल्दैन। सबै नबोल्ने परेछन् हाम्रा। यहाँ माथि एकजना गुगल बाबा हुनुहुँदो रहेछ, गुगल बाबा हुनुहुन्छ नि माथि यो उस घाटमा गुहेश्वरीमा। यी गुगल बाबा फेरि कस्तो पर्नु भएछ भने केपी बाबा, तल डाक्टर उपेन्द्र महतो, पर पोखराको एउटा तस्कर छ, त्यो तस्कर, अनि यो अन्नपूर्णको रामेश्वर थापा तस्करको घेराभित्र भगवान अरे। त्यस्तो पनि भगवान हुन्छ? त्यस्तो पनि भगवान हुन्छ? अनि अस्ति गएर रामेश्वर थापालाई उहाँ किताब दिँदै थिए, महान मान्छे भनेर। त्यसले गर्दाखेरि हेर्नुहोस्, सन् 1812मा यस्तै भएको थियो तपाईँले रसियामा 1912मा लघुवित्त सहकारी ब्याङ्क जार शाहले यस्तै गर्यो, त्यहाँ यस्तै गर्यो, अत्याचार गरिसकेपछि मजदुर किसान सबै मिलेर चाहिँ लेनिनलाई, म त्यतिखेर एउटा लेनिनलाई गुहारेपछि लेनिनले अक्टोबर क्रान्ति घोषणा गरेका थियो। घर घेर्न आयो लेनिनको, यी यसरी नै त्यहाँबाट लेनिन अघि बढेका थिए र रसियालाई आज रसिया बनाउने ठाउँमा लेनिनले पुर्यायो। आज रसिया त्यसै भएको होइन, त्यो ठ्याक्कै यो पनि अक्टोबर क्रान्ति हो। अब तपाईँहरू एमालेलाई विश्वास गर्नुहुन्छ, काङ्ग्रेसलाई विश्वास गर्नुहुन्छ? तपाईँहरूलाई एउटा कुरा के बुझ्नुहोस् भने यो व्यवस्था परिवर्तन गर्नुहोस्, गर्नलाई सहयोग गरौँ तपाईँ हामी बाँच्नलाई। त्यहाँबाट चाहिँ नि हाम्रो नागरिकको सरकार आओस्, त्यस पछाडि अरे तपाईँलाई 2 लाख भारूको ट्याक्सी एउटा किनेर दिन सकिँदैन आफ्नो दाजुभाइलाई? अब 20,000 ट्याक्सी एक सालको बजेटलाई ट्याक्सीमा हाल्दै गरिबहरूलाई भन्दा हुँदैन? हुँदैन। बाटो बनाएको छ हेर्नुहोस्, गाउँमा आज मलामी पाउन छोड्यो। त्यसले गर्दाखेरि होइन, मैले बुझिसकेँ त। मैले तपाईँलाई म एउटा कुरा भनौँ, म 1 रुपियाँबाट यो ठाउँमा आएको मान्छे, मलाई थाहा छ कसरी अघि बढ्नुपर्छ भन्ने कुरो। म भैँसीको दुध दोहोर मारवाडीका घरमा यी नै हातबाट दुध पुर्याएर आएको। घाँस काट्दाखेरि मलाई कसरी कचियाले हात काट्छ, हँसियाले कचियाले हात काट्छ भन्ने कुरो, कति पीडा हुन्छ भन्ने कुरो मलाई राम्रो थाहा छ भाइ। मैले अघि तपाईँलाई भनेँ नि, म भोकै पनि बसेको मान्छे हुँ। त्यही भएर त मेरो तपाईँलाई थाहा छ 5,000 मान्छे छन् काम गर्ने, तर मेरोमा युनियन छैन। मेरो हस्पिटलमा गएर सोध्नुहोस् एउटा तल स्विपरलाई, तपाईँको लिडर को हो भन्दा दुर्गा प्रसाई भन्छ, बुझ्नुभयो? दुर्गा प्रसाई भन्छ। म किनभने बाँडे भएको बाँडेर खाउँ भन्छु। त्यसले गर्दाखेरि अब यो आज तपाईँहरू अचानक भेला हुनुभयो। यहाँ केपी ओलीको ढ्याङ्ग्रो ठगिसक्यो, प्रचण्डको ढ्याङ्ग्रो ठगिसक्यो, उहाँ प्रचण्ड पार्टी सकेर ढाँटेर अहिले बिर्तामोड जाने अरे उहाँ मर्निङ वाक गर्नलाई। अहिले खालि मर्निङ वाक चलिरहेको छ उहाँहरूको। मर्निङ वाक। अब यिनीहरू अहिले केपी ओलीको कुरा के रहेछ भने भारतलाई गुहार मागेका मागै छन्। भारतलाई दुर्गा प्रसाईलाई रोकिदिनु पर्यो, दुर्गा प्रसाईलाई रोकिदिनु पर्यो, दुर्गा प्रसाईलाई रोकिदिनु पर्यो। यिनीहरूले नसकेर भारतलाई गुहार मागेका मागै छन्। त्यसले गर्दाखेरि यो छोरो तपाईँलाई मैले भन्यौँ 1000 पल्ट त्यो टेकुको खरी छ नि, पहिला सुखराज शास्त्रीहरूलाई झन्डीमाको ठाउँमा मैले भनेको छु त केपी ओलीहरूलाई, प्रचण्डहरू सबैलाई लैजाऊ तिमीहरू सबै मिलेर। म 1000 पल्ट झुनिन तयार छु मजदुर, किसान, सर्वहारा वर्ग र भुइँ मान्छे, उत्पीडन वर्गको लागि 1000 पल्ट। मैले भन्दैछु, मेरो श्री सम्पत्ति म सबै सक्न तयार छु। मैले दाउमै हालेको नि त, मेरो श्री सम्पत्ति दाउमा हालेको होइन, छक्का हाले जस्तो। मलाई यिनीहरूले मेरो लिलामी पनि त गर्न सक्छ सबै, केही नभेटेर मेरा भाइ, केही नभेटेर। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने एमालेको काम त बुझिहाल्नुभयो होइन, यो एउटा अध्याय उ गरौँ र अब हामी यसैलाई म तपाईँहरूलाई पनि साथ दिन्छु। होइन, म अहिले आज पनि साथ दिन्छु, भोलि अब त्यो त सधैँभरिलाई दिन्छु। अहिले हाम्रो यहाँ भाइले के भन्नुभयो भनेदेखि यो एउटा र्याली दाइले साथ दिनु पर्यो। मैले तपाईँहरूलाई कहाँसम्म साथ दिने, तपाईँहरू भन्नुहोस्, म त्यहाँसम्म गइदिन्छु। ल ठिक छ, म गइदिन्छु। ल अब अर्को कुरा यहाँ सुन्नुहोस्, त्यहाँ गइदिन्छु। ल अब त्यहाँभित्र अर्को यहाँ हेर्नुहोस्, एमालेको अर्को चमत्कार म देखाउँदैछु। ती बहिनीलाई बोलाउँ बोलाउँ। एमालेको अर्को चमत्कार, 34 वर्षमा एमाले पैसा कमाउने, रक्सी खाने, केटीहरूको महिलाहरूको हरिबिजोग बनाउने। हजुर सबै मैले बुझेको छु। ट्याक्सी ड्राइभर त कस्तो भयो भने नि ट्राफिकले खेदेको खेदै गर्छ।